Everyone, welcome to my new mini vlog. आज म माइतमा आएको थिएँ कि, अनि माइतमा त यता साइडमा पनि केरा छ, यता साइडमा पनि केरा छ नि त। अनि अस्ति नै मैले त्यो देखाएको ठुल्ठुलो केरा थियो नि, त्यो ठुल्ठुलो केराको बोटहरू हेर्नु न, यहाँ कति छ बोट। आमामामा, त्यहाँ अगाडिको त अझ त्यहाँनिर चाहिँ फर्स्ट यहाँको देखाउँछु ल। यहाँनिर केरा 10वटा उम्रिरहेछ अरे क्या, आइरह अरे भनेपछि कति धेरै केरा होला त। ल अब यो एउटा केरा चाहिँ खाने बेला भइसक्यो है, जुन देखेछ नि यहाँनिर, यो एउटा केरा खाने बेला भयो। अब यहाँनिर अब यो एउटा, यो एउटा, अनि दुईवटा, अनि उतापट्टि तिनवटा छ है। अनि उयो यो तिनवटा हेर्नु त है, चारवटा, पाँचवटा, उता छवटा, अनि हेर्नु 7, 8, 9, 10, 10, 11, 12, 12वटा खाने बेला भइसक्यो। अब फेरि हुन लाग्यो 12, 12वटा पनि होइन हौ, कति हो कति, 1, 2 है, 3, यो 4, 5, 6, 7, 7, 8, 9, 10। यो सानो सानो बिया मात्रै 10वटा, ल सानो सानो बिया मात्रै 10वटा। यो ठुलो तिनवटा त अझै अलरेडी ठुलै छँदैछ है। आमा, यही खुर्सानीहरू छ फेरि। यसरी यसरी रोप्नु भएको। पहिला त यहाँनिर टन्नै थियो कि, अहिले त हेर्नु नै खुर्सानीहरू यसरी रोप्नु भएको।
हिउँ है।
खुर्सानी ए मेरो नानीलाई बोकेर ल्याउँदै हुनुहुन्छ मम्मीले यसरी।
लु हिँड भित्र।
मेरो जेठा दाइको यो के भन्छ मेहनत, जेठा दाइको मेहनत होइन त यो?
हो। उयो चाहिँ मैले रोपेको।
यहाँ मम्मीको मेहनत चाहिँ भर्खर फैलाउँदैछ,
एउटा उ त्यहाँ दियो त्यसलाई।
फैलिँदैछ मम्मीको मेहनत चाहिँ। जेठा दाइको मेहनत यहाँ छ है। यो के को रुख? अम्बाको रुखलाई यस्तो गरेर हेर्नु न यहाँ।
सुनखारी रोपे सुनखारी।
अब यहाँ पनि खाने बेला हुँदैछ है। यहाँ खाने बेला हुँदैछ। यो माइतमा भयो भने चाहिँ यहाँ पनि टन्नै हुँदैछ यहीँ।
है।
अब कुन चाहिँको पालो हो, अब आउँदैछ पालो। फेरि यहाँ पछाडि यहाँ पनि आउँदैछ है, अगाडि, यसको पछाडिपट्टि, यो अगाडि हो। यहाँ अर्को बेबो नजाऊ ल, यहाँ आउँदैछ, यहाँ पनि आउँदैछ है।
कुकुरतिर जा बच्चा।
यो केरा चाहिँ डेन्जर रहेछ क्या, यो जस्तो केरा त कहीँ रहँदैन रहेछ। बेबो यो चाहिँ पछाडिपट्टि हो। अब चाहिँ म खाजा बनाउन लागेको छु। खाजा चाहिँ के बनाउनु लागेको भने बङ्गुरको मासु र अनि रोटी खानु पर्यो भनेर माइत आएको। अनि त्यही भएर माइतमा त कोही हुनुहुन्न, बुवा र मम्मी मात्रै हो है, त्यही भएर आफै पकाएर खानु लागेको। लु अब रोटीसँग खाने भएर अलिअलि ग्रेभी पनि हालेँ। अब हाम्रो बङ्गुरको मासु पाक्यो। यहाँ चाहिँ मेरो छोरीको लागि रोटी बनाउँदैछु। रोटी बङ्गुरको मासु खान लागेको, यो खाएर अनि जान्छु।